पछिल्लो 34 वर्षदेखि यो बाजुराबाट पटक पटक तपाईहरू सिनियर बुवा पुस्ताको मान्छे हुनुहुन्छ, बाजे पुस्ताको मान्छे यहाँ हुनुहुन्छ, पटक पटक भोट हालेर हामीले हाम्रा माननीयहरू, हाम्रा सांसदहरू, हाम्रा नेताहरूलाई काठमाडौँ पठायौँ, हाम्रा भोट दियौँ अनि हामीले तिरेको करबाट उनीहरूले तलब खाए र हाम्रै लागि छुट्याइएका योजनाहरू बाजुराको माननीयले झापामा हालिएका योजनामाथि भ्रष्टाचार गर्न त सक्दैन, बाजुराको नेताले धनगढीका योजनामाथि भ्रष्टाचार गर्न त सक्दैन, बाजुराको नेताले बाजुराकै योजनाहरू तपाई हाम्रो सुविधाका लागि, तपाई हाम्रो सहजताका लागि सरकारले छुट्याउने रकम जुन त्यो सरकारको पनि होइन, त्यो हाम्रै रकम हो, हामीले कर तिरेको रकम हो। तपाई हामीले 50 रुपियाँ रिचार्ज कार्ड तिर्दाखेरि मोबाइलमा 49 आउँछ, 1 रुपियाँ कर जान्छ। औषधि, कोलगेट, चाउचाउ, लुगा, कपडा सब चिजको कर तिरेका हुन्छौँ। त्यसरी कर तिरेर राष्ट्रिय ढुकुटी बनेको हुन्छ। त्यो राष्ट्रिय ढुकुटी हामीले कर किन तिर्छौँ भने हामीलाई विकास होला, बाटो आउला, अस्पताल बन्ला, शिक्षा बन्ला, सञ्चार बन्ला भनेर बनेको हुन्छ। हो, त्यस्ता योजनाहरूमाथि हाम्रै भोट लिने, हाम्रै तलब खाने, फेरि हाम्रै विकास योजनाहरूमाथि भ्रष्टाचार गरेर अल्पत्र पार्ने काम मात्रै गरे यो 34 वर्षदेखि चल्दै आइरहेको छ। अब यो कुरा तपाईहरूले पनि अहिले बुझ्नुभयो, यो हामी जस्तो युवाहरूले पनि बुझ्यौँ। अझ तपाईँ हाम्रा छोरछोरीहरू जो जेन्जी पुस्ताका छन्, जो हाम्रा भाइहरू, तपाईँका छोरा नातिहरू, उनीहरूले पनि बुझे। र अहिले स्पष्ट रूपमा जनताका कुरा काठमाडौँमा सुनाउनका लागि, प्रधानमन्त्रीसँग राख्नका लागि, मन्त्रीसँग राख्नका लागि नै यो पटक तपाईहरूले भोट परिवर्तन गर्न आवश्यक छ। तपाईँको गाउँको जे समस्या छ त्यो समस्या सर्लक्कै गृह मन्त्रालयमा गएर ल है यो समस्याको समाधान गरिदिनु पर्यो भन्यो भने गृहमन्त्रीले नाइ म गर्दैन भन्न मिल्दैन, किनकि बस्तीको बिचैमा चिरा पडिसक्यो, चारैतिरबाट भत्किन थालिसक्यो। तपाईहरू आफै गएर त्यहाँनिर बस्न मिल्दैन कानुनी रूपमा, भोलि बलमिल्चै गरेर बसौँला त्यो आफ्नो ठाउँमा छ, तर यो समस्या काठमाडौँमा सुनाइदिने कसले त भन्दाखेरि तपाईँ हामीले निर्वाचित गरेको सांसदले हो। यहाँको वडा अध्यक्षले गएर पनि सुनाउन सक्दैन होला। एकाध मेयरहरू काठमाडौँमा लड्छन् पनि, तपाईँले देख्नुभयो भने हर्क साम्पाङ धरानका मेयर थिए, अहिले प्रत्यक्ष चुनाव लडिरहेका छन्। ऊ बेला बेला पानी छैन भनेर काठमाडौँ आउँथे क्या। हो, अहिले यो गर्नकै निम्ति, हाम्रा दुःखहरू काठमाडौँमा सुनाउनका निम्ति तपाईँ हामीले यो पटक भोट परिवर्तन गर्न आवश्यक छ।